सिफिलिस, प्राइमरी सिफिलिस यस्तो हुन्छ। तिमीले ग्लोभ्स लगाएको छौ? लगाएर चाहिँ एकचोटि फिल गरेर त इन्ड्युरेटेड छ कि छैन? इन्ड्युरेसन छ।
छ।
सर्टको बटन जस्तो खालको टाइटनेस हुनुपर्छ, त्यसमा भित्र खाल्टो गएको हुन्छ। सँगसँगै लिम्फ नोड एकचोटि पाल्पेट गरौँ त, युनिल्याटरली भए पनि हुनुपर्ने हो। यसो साइड साइडमा गिर्खा आएको छ बाबु, यो खुट्टा फ्ल्याट राख त।
यहाँ आएको छ, आएको छ।
आएको छ, ठुलो नै छ।
तर यो चाहिँ मेरो पहिला नि गिर्खा, अहिले चाहिँ यो घाउ भएपछि फेरि त्यसको दुख्छ फेरि।
हो, त्यही भएर त छामेको हामीले। अनि तिम्रो यो असुरक्षित यौन सम्पर्क भएको याद छ योभन्दा एक महिना अगाडि?
नयाँ छ।
यादै छैन? सपनामा भयो के आयो केटालाई। ल ठिक छ,
हजुर।
वान मन्थ
भएको थियो
हजुर।
एक महिना भएको सम्पर्क।
एक महिना अगाडि।
एक महिना अगाडि सम्पर्क आज छैन, तर एकचोटि चाहिँ भएको थियो।
प्राइमरी सिफिलिसमा सर्टको बटन जस्तो खालको कडा खालको घाउ आउँछ। त्यो घाउ चाहिँ कस्तो बदमास हुन्छ भन्दाखेरि आफै सन्चो भएर जान्छ। कति मान्छेहरूलाई चाहिँ त्यो फिट्टिकै दुख्दैन, कुनै अब केही तरिकाले थाहा हुन्छ र कुनै तरिकाले त थाहा नहुन पनि सक्छ हैन। आफ्नो कहाँनिर चाहिँ सेक्सुअल कन्ट्याक्ट भयो त्यसको आधारमा त्यो घाउ देखिने हो र 50% अफ the time नदुख्ने हुनाले त्यो आएको थाहा हुँदैन। सिफिलिस किन डरलाग्दो रोग हो भने यही कारणले गर्दाखेरि डरलाग्दो रोग हो। एकदमै कमन रोग हो, एकदमै कमनली पनि हुन्छ। ट्रेपोनेमा भन्ने खालको एउटा जन्तुले गर्दाखेरि हुने भएर हामीहरू ह्युमन बिइङलाई, मान्छेहरूलाई लाग्ने त्यो रोगले अल्टिमेटली न्युरोसिफिलिस अर्थात् कि हाम्रो मस्तिष्कलाईसम्म पनि खराब गर्न सक्ने खालको एउटा डरलाग्दो रोगमा पर्छ। समयमा उपचार नहुँदाखेरि खतरा हुन सक्ने सम्भावना हुन्छ। तर धेरै लामो समय, धेरै लामो वर्षसम्म पनि शरीरमा त्यसले के पनि नोक्सानी नगरिकन बस रोग चाहिँ पोजिटिभ आउने जाँच्यो भने तर अरू समस्या नदेखिने भएर पनि बस्न सक्छ। यो कारणले गर्दा पनि खतरा हुन्छ, किन भन्दाखेरि दुख्ने, पोल्ने, चिलाउने अथवा घातक हुने वा डेन्जर साइन्सहरू नदेखिने भएको हुनाले हुन्छ। अब प्राइमरी सिफिलिसको बारेमा यो भिडियोमा कुरा गरिएको छ। त्यसमा चाहिँ पहिलो 9 देखि 90 दिन भनेर भनेको छ। 3 महिनाभित्रमा यस्तो खालको एउटा घाउ आउँछ जुन चाहिँ नदुख्न पनि सक्छ, हेर्दाखेरि सफा नै देखिन्छ, डरलाग्दो देखिन्छ हेर्दाखेरि, तर खासै फोहोर हुँदैन। सँगसँगै चाहिँ यो साइड साइडमा कासहरूमा गिर्खाहरू आउन सक्ने भन्ने हुन्छ। अनि त्यसपछि त्यसले स्टेज चेन्ज गर्दै जान्छ यदि ट्रिटमेन्ट भएन भने, र एकदमै डरलाग्दो अवस्थाहरू पनि आउँछ। त्यो विषयमा कुरा गर्न धेरै जरुरी छ। नेपालमा र विशेष गरी पूर्वी नेपालमा यौन रोगहरू छ्यापछ्याप्ती छन् भन्ने हामीलाई जानकारी चाहिँ छ। तर जुन संयन्त्र, जुन निकायमा बसेर काम गरिरहेको छु म, त्यहाँ चाहिँ त्यो अनुसारले यौन रोगको बिरामीहरू देखिनुहुन्न। अहिले आएर थोरै भए पनि एजुकेसनको कारणले गर्दाखेरि टाइममा डक्टरकोमा जान जरुरी हुन्छ है भनेको हुनाले चाहिँ बिरामीहरू आउनुहुन्छ। तर सिफिलिस एक त त्यसै पनि आफै हराएर जाने रोग, अनि दुख्ने, पोल्ने, चिलाउने नहुँदाखेरि र लामो समयमा धेरै घातक हुन सक्ने र प्रेग्नेन्सीमा पेटमा आउने बच्चाहरूले जन्मेर पनि लिएर आउन सक्नेदेखि लिएर यस्ता सबै कुराहरू हुने हुनाले डक्टरकोमा जाने बानी बसालौँ है।